विशेष पहल गरेर उहाँले यो नाला निर्माण हुने काम भइरहेको छ। त्यही सम्बन्धी यहाँसँग रहेर म केही कुरा गर्नेछु। नमस्कार।
नमस्कार।
जुन ठाउँमा मेयर र उपमेयरको आँखा पुगेन, तपाईँको आँखा कसरी पुगिहाल्यो?
नमस्कार, मेरो नाम लक्ष्मण राणाबाटो। म ठाकुर सिमरा उपनगरपालिका वार्ड नम्बर 2 स्थित रामजानकी टोल विकास समितिमा बस्छु। र यो खास गरी के भयो भने यो पहिलेदेखि नै यो समस्या हाम्रो सिमरा चोकमा भइरहेको थियो। यसको कारण सडक विभागले राम्रोसँग गर्न नसक्यो। नाला बनाउँदाखेरि ध्यान दृष्टि नपुर्याएर प्राविधिक कारणले गर्दा एकदम समस्या भएको थियो। नालाको पानी, सडकको पानी नालामा जानुपर्ने थियो, नालामा जानुपर्ने थियो, नालाको पानी सडकमा आइरहेको थियो। यसको कारण मेन यो मेन नाला र सहायक नाला थियो। त्यो सडकबाट बग्ने पानीको लागि सडक सहायक नाला थियो। त्यो नालालाई राम्रोसँग सदुपयोग गर्न नसकिकन उल्टो काम भएको हुँदा त्यो नालाको पानी सबै त्यो ठुलो नालाको पानीसहित फोहोर पानीसहित सडकमा दौडिरहेको कारणले हामी सिमरावासीलाई धेरै नै समस्या झेलिरहनु परेको थियो। यो समस्या देखेर मैले यसलाई कसरी समस्या समाधान गर्ने भनेर मैले सडक विभागमा योभन्दा पहिले पनि 2-3 वर्ष अगाडि नै गएँ, निवेदन दिएँ। उहाँबाट मान्छे पनि आयो, काम गर्न आयो, तर सक्सेस हुन सकेन। 1-2 दिन भयो, फेरि उस्तै भइहाल्यो। के त्यसको कारण के भने नाला अलिकति सही तरिकासँग नभएको हुनाले यो यताको पानी ठुलो नालामा जान पर्ने थियो, सहायक नालाको, त्यो गएन। ठुलो नालाको पानी बरु यतै सानो नालामा आएर अनि रोडतिर दौडिन थाल्यो। त्यसले गर्दा हामीलाई धेरै समस्या परेको थियो। अनि यो काम सक्सेस नहुँदाखेरि मैले फेरि हेटौँडा सडक डिभिजन कार्यालयमा गएर निवेदन दिएर उहाँ मैले धेरै सङ्घर्ष साथ गरेँ। अनि त्यसपछि त्यो उहाँ हेटौँडा सडक डिभिजन कार्यालयले टेन्डर निकाल्छु म, अब सानोतिनो बजेटले हुँदैन त्यहाँ, म बजेटै निकाल्छु भन्नु, ठिक छ, जसरी हुन्छ समस्या समाधान हुनु पर्यो भनेपछि उहाँले टेन्डर निकालिदिनु भयो र यो काम आज सुरुवात भइरहेको छ। अब जहाँसम्म लाग्छ मलाई, अब हामी सिमरावासीले यस्तो सङ्कट बेहोर्नु पर्ने छैन भन्ने जस्तो लागिरहेको छ मलाई।
तपाईँलाई फाइदा के?
होइन, फाइदा बेफाइदा भन्दा नि मलाई त व्यक्तिगत फाइदा त छैन, तर पनि सिमरावासी लगायत अन्य व्यक्तिहरूलाई हिँड्नलाई सहज हुने भयो। सानो पानी आउँदा पनि यहाँ नदी तरे जस्तो हुन्थ्यो, देखिहाल्नु भएको तपाईँहरूले। त्यो नहोस् भनेर मैले एकदम आफ्नै लगानीमा आफ्नै खर्च अनुसार हेटौँडा सडक डिभिजनमा गएर मैले कल गरेर यतिसम्म गरेको यहाँलाई।